निजी क्षेत्रलाई वास्तवमा एउटा चाहिँ सानो चाहिँ एउटा चाहिँ प्रायोरिटी दिनुभयो, नीतिगत रूपमा अलिकति मात्र पनि एउटा चाहिँ सपोर्ट चाहिँ भयो भने मार्केट र इकोनोमिक एक्टिभिटी कति बढ्ने रहेछ भन्ने कुरा वास्तवमा अहिलेको मौद्रिक नीतिले पनि देखाएको चाहिँ छ। त्यसले गर्दाखेरि म माननीय अर्थमन्त्रीज्यू, मैले यहाँ चाहिँ भनिरहँदाखेरि अहिले कतिपय हाम्रो चाहिँ निजी क्षेत्रका चाहिँ साथीहरू निजी क्षेत्र चाहिँ वास्तवमा चाहिँ तर्सित भएको चाहिँ छ। यो के मानेमा भने कतिपय चाहिँ कानुनहरू जुन निजी क्षेत्रलाई जुन एउटा चाहिँ निजी क्षेत्रलाई पनि त्यसको चाहिँ दायरामा राख्ने भनेर जुन एउटा चाहिँ हेरिएको चाहिँ छ। कतिपय चिजहरू जस्तो यहाँले एउटा चाहिँ उसको उदाहरणको कुरा गर्दाखेरि जस्तो अख्तियार अनुसन्धान आयोगको जुन चाहिँ निजी क्षेत्रलाई हेर्ने भनेर चाहिँ भनिएको चाहिँ छ। म वास्तवमा यो कार्यक्रम मार्फत चाहिँ म के आग्रह गर्न चाहन्छु भने यदि निजी क्षेत्रलाई भन्नाले यो दायराभित्र चाहिँ यदि चाहिँ राख्ने हो भने मलाई लाग्छ जुन निजी क्षेत्रले यो छोटो समयमा जुन गरेको जुन एउटा चाहिँ जुन एक्टिभिटीहरू छ, जुन पूर्वाधारको कुराहरू देखाउँ, कल कारखाना चाहिँ चलाउनेदेखि हरेक चिजहरू वास्तवमा यसमा चाहिँ ब्रेक लाग्नेछ।
हालै राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको थप गरिएको बुँदाले निजी क्षेत्र निरुत्साहित भएको छ।
सुदृढ अर्थतन्त्र निर्माणमा पुराना तथा असान्दर्भिक ऐन नियम पनि बाधक बनिरहेका छन्। अर्थतन्त्रको विकाससँग सम्बन्धित हाम्रा ऐन नियमहरूलाई समय सापेक्ष संशोधन गर्नुपर्ने, नयाँ ल्याउनु पर्नेछ। ऐन नियमहरू बनाउँदा निजी क्षेत्रले गलत नै गर्छ भन्ने सोचबाट नियन्त्रण गर्ने विषयलाई बढी ध्यानमा राख्ने गरिन्छ। यो पनि गतिशील अर्थतन्त्रको निर्माणमा बाधक हो। ऐन नियमहरू नियमन गर्ने खालका हुनुपर्छ, नियन्त्रण गर्ने मनसाय आउनु हुँदैन।